सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक स्वागत गर्न चाहे। यदि तपाईँको एसईईमा रिजल्ट एनजी आएको छ भने तपाईँहरूले चिन्ता नलिनु, किनकि तपाईँहरूको फेरि पुनः एक्जाम हुने भएको छ। असार 17 गते प्रकाशित अनुसार तपाईँहरूको चाहिँ साउन 23 गते चाहिँ एक्जाम तोकिएको छ। सबै विषयको चाहिँ तपाईँहरूले एक्जाम दिन पाउनुहुनेछ। अहिलेको पालिमा चाहिँ तपाईँहरूको क्वेसन त्यति अप्ठ्यारो नहुन सक्छ, किनकि आधाभन्दा धेरै विद्यार्थी फेल भएको कारणले गर्दाखेरि क्वेसनहरू पनि सहज हुन सक्छ। त्यस कारण पूर्व तयारी गर्नुहोला। एक महिनाको पिरियड छ। मेरो त रिजल्ट एनजी आयो भनेर चाहिँ निराश नहुनुहोला, किनकि एक महिनाको पिरियड छ। सम्पूर्ण विषयहरूको राम्रो तयारी गर्नुहोला र आफ्नो रिजल्ट चाहिँ राम्रो निकाल्ने प्रयास गर्नुहोला। प्रयास नै सबभन्दा ठुलो कुरा हो। र यदि त कसैको चाहिँ रिजल्ट ठिकै आए पनि कुनै विषयमा चित्त नबुझ्दो छ भने तपाईँहरूले पनि पूर्ण रूपमा चाहिँ इक्जाम दिन पाउनुहुनेछ। त्यसको लागि म तपाईँहरूलाई राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटबाट के कस्तो नीति नियम छ म तपाईँहरूलाई स्क्रिन सेयर गर्छु, हेर्दै गर्नु है त। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा एसईईको पूरक परीक्षाको फर्म कसरी भर्ने भनेर चाहिँ अन्यलमा हुनुहुन्छ भने तपाईँहरूको लागि मैले यो राष्ट्रिय परीक्षा बोर्डबाट साभार गरेर एउटा पेज डाउनलोड गरेको छु। म तपाईँहरूमा सो गर्न गइरहेको छु के कसरी भर्ने भनेर चाहिँ पुरा हेरिदिनु होला। रूपमा डाउनलोड गरेको छु। हेर्न सक्नुहुन्छ माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को पुनर्प्रयोग पुनर्योग सम्बन्धी सूचना। 2080 सालको नियमित तथा ग्रेडिङ वृद्धि समूहबाट परीक्षामा सम्मिलित भएका विद्यार्थीहरूले आफूले प्राप्त गरेको ग्रेड चित्त नबुझी पुनर्योग गराउन चाहेमा निम्नानुसार अनलाइन फर्म भरी मिति 2081 साल असार 31 गतेसम्म निवेदन दिनुहुन सम्बन्धित सबैको लागि जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ भनेर भनेको छ। अनलाइन फर्म भर्ने प्रक्रियाहरू सिकाएको छ। exam.neb.gov.np/SEE मा गई स्टुडेन्ट पेमेन्टमा जानु भनेको छ वा www.see.gov.np मा गई अप्लाई फर रिटोटल फर SEE 2080 मा क्लिक गर्ने भनेको छ। त्यो गर्न सक्नुहुन्छ। अनि त्यसपछि 2 नम्बर भनेको छ स्याम्पल नम्बर राख्नु होला र जन्ममिति राखेर सर्च गर्ने, स्याम्पल नम्बर पछिको अल्फाबेट चाहिँ नराख्ने भनेको छ। तपाईँको चाहिँ जुन पहिला इक्जाम दिँदाखेरिको स्याम्पल नम्बरदेखि पछाडिको अल्फाबेट थियो त्यो चाहिँ नराख्नु होला। कुन विषयमा रिटोल गर्ने हो सो विषयको अगाडि टिक लगाउनु होला भनेको छ। तपाईँले चाहिँ आफ्नो कुन विषयको चाहिँ ग्रेड वृद्धि गर्न चाहनुहुन्छ त्यसको अगाडि चाहिँ तपाईँले टिक लगाएर फर्म भर्न सक्नुहुन्छ। अनि पे युजिङ ई सेवा वा खल्तीबाट पेमेन्ट गर्न सकिन्छ भने यसको लागि फर्मको लागि शुल्क लाग्ने रहेछ, त्यो चाहिँ ई सेवा नभए खल्तीबाट पनि पेमेन्ट गर्न सक्नुहुने रहेछ। त्यसपछि कन्फर्मेसन कोड चाहिँ एसएमएसमा आउँछ भनेको छ। त्यसपछि रिजल्टका लागि वेबसाइटमा हेर्ने भनेको छ। यो के कसरी हुन्छ यो प्रक्रिया यदि कसैलाई कन्फ्युज छ भनेपछि मेरो यस भिडियोको कमेन्ट बक्समा चाहिँ तपाईँहरूको सिम्बल नम्बरहरू राखेर साथ दिनुहोला, म पनि हेरिदिन सक्छु है। भाइ बहिनीहरूलाई एसईईको इक्जामको लागि तपाईँहरू जसको चाहिँ एनजी आएको छ त्यहाँ विद्यार्थीहरूको लागि समय तालिका कति बेला थाहा हुन सक्छ। मैले चाहिँ समय तालिका पहिले नै गरेको डाउनलोड गरेर राखेको छु, राष्ट्रिय परीक्षा बोर्डले नै प्रकाशित गरेको छ, त्यो चाहिँ म तपाईँहरूमा सो गर्न गइरहेको छु। म सम्पूर्ण विद्यार्थीहरूलाई समय तालिका बारेमा केही जानकारी गराउन गइरहेको छु। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोथिमी भक्तपुर भनेर भनेको छ। 2080 सालको माध्यमिक शिक्षा परीक्षा पूरक ग्रेड वृद्धिको समय तालिका सम्बन्धी सूचना भनेको छ। के कस्तो छ हेरौँ है त। मिति 2081 साल 3 महिना 16 को राष्ट्रिय परीक्षा बोर्डको निर्णयअनुसार 2080 साल चैत्र 15 गतेदेखि सञ्चालन भएको माध्यमिक शिक्षा परीक्षा एसईईमा नियमित विद्यार्थीहरूको रूपमा सम्मिलित भई ग्रेड प्राप्त गर्न नसकेका र अनुपस्थित भएका सबै परीक्षार्थीहरूका लागि ध्याय बमोजिमको समय तालिकाअनुसार पूरक ग्रेड वृद्धि परीक्षा सञ्चालन गर्ने गराउने निर्णय भएको सम्बन्धित सबैको लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। समय तालिका छ।
परीक्षा सञ्चालन हुने समय चाहिँ बिहानको तपाईको 11 बजेदेखि 2 बजेसम्म भनेर निर्धारण गरिएको छ। अब हेरौँ कुन विषय कहिले छ भनेर है त। 2021 साल साउन 23 गते बुधबार चाहिँ तपाईको अनिवार्य अङ्ग्रेजी रहेको छ। अनि साउन 24 गते बिहिबार चाहिँ नेपाली रहेको छ। साउन 25 गते शुक्रबार चाहिँ अनिवार्य गणित रहेको छ। त्यसपछि तपाईको साउन 26 गते शनिबार चाहिँ तपाईहरुको अनिवार्य विज्ञान तथा प्रविधि छ। त्यसपछि साउन 27 गते आइतबार चाहिँ तपाईको सामाजिक अध्ययन रहेको छ। साउन 28 गते सोमबार चाहिँ तपाईको ऐच्छिक प्रथम तपाईको के छ, शिक्षा अर्थशास्त्र के लिनुभएको छ त्यस्तो चाहिँ प्रथममा चाहिँ एउटा रहेको छ, शिक्षा रहेको छ। अनि साउन 29 गते मङ्गलबार चाहिँ तपाईको ऐच्छिक द्वितीय छ। त्योमा चाहिँ तपाईको के छ, कसैले शिक्षा लिनुभएको छ भने शिक्षा छ होला, कसैको अर्थशास्त्र हुन सक्छ, त्यो लिनुभएको छ भने ऐच्छिक प्रथममा शिक्षा छ भने ऐच्छिक द्वितीयमा चाहिँ तपाईको अर्थशास्त्र हुनसक्छ। त्यसै गरी साउन 30 गते बुधबार चाहिँ तपाईको प्राविधिक धारतर्फको रहेको छ। जस्तै तपाईको भेटनरी पढ्नु भएको छ कसैले, कसैले इन्जिनियरिङ सर्भिङ पढाउनु भएको छ, कसैले इन्डस्ट्रियल पढाउनु भएको छ भने त्यो छ। अनि त्यसपछि साउन 31 गते बिहिबार चाहिँ तपाईको यो पनि प्राविधिक धारतर्फ नै रहेको छ। योमा चाहिँ तपाईको एग्रिकल्चर पनि रहेको छ, नर्सरी म्यानेजमेन्ट पनि रहेको छ तपाईको है, अनि युटिलाइजेसन अफ इलेक्ट्रिकल इनर्जी पनि रहेको छ। यो सम्बन्धी चाहिँ तपाईहरुलाई के कस्तो लाग्यो हैन, समय तालिका कतिपय थाहा हुन सक्छ, तपाईहरुको लागि यो चाहिँ जानकारी रह्यो। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई कस्तो लाग्यो मेरो भिडियो, मन पर्यो भनेपछि लाइक कमेन्ट सेयर गरिदिनु होला। यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला। यस्तो भिडियो म तपाईहरुको लागि लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई।